चर्चमा चाहिँ 8:30देखि 9:30 बजीसम्म सङ्गति हुने गर्दछ। अनि रेडियो कार्यक्रमहरू, प्रेमको सन्देशहरू अनि जुम सङ्गतिहरू र मध्य हप्ताको सङ्गतिहरू आफ्नै समयमा भइराखेको छ। अनि अर्को कुरा भनेको चाहिँ दिउँसो 3देखि 4 बजीसम्म प्रार्थना सङ्गति र 4देखि 5 बजेसम्म चाहिँ सुसमाचार प्रचार पनि भइराखेको छ। त्यो हिजो पनि अद्भुत भएको थियो। अनि बाइबल कलेजको पनि अहिले अन्तिम अन्तिमको समयमा छौँ, त्यो पनि आफ्नै समयमा र आफ्नै दिनहरूमा क्लासहरू भइराखेको छ। र अर्को कुरा भनेको चाहिँ बाइबल क्लास र कक्षाको निम्ति र बाइबल कलेजको स्टुडेन्टहरूको निम्ति प्रार्थना गरिदिनु होला, परमेश्वरले स्टुडेन्टहरू दिन सक्नुभएको होस् भनेर। अनि अर्को कुरा भनेको चाहिँ यसपालिको मिसन फिल्ड चाहिँ गेतरगेस चर्च ओखलढुङ्गा छ, जहाँ चाहिँ पितर राई हुनुहुन्छ। अनि उहाँले चाहिँ मण्डलीको प्रार्थना विषय राख्नुभएको छ, विशेष गरी विश्वासीहरूको आत्मिक वृद्धिको लागि र सँगै परमेश्वरले मण्डलीमा नयाँ आत्माहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि बाइबल कलेजहरू भइराखेको छ, हामी त्यसमा पनि स्टुडेन्टहरूको सक्रिय हुनको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ सुसमाचार प्रचारहरू भइराखेको छ, मानिसहरूले मुक्ति पाउन सकुन् र मण्डली वरिपरिका ठाउँहरूमा सुसमाचार प्रचार गर्न जाने योजना भइराखेको छ, हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। किनकि यो चाहिँ अद्भुत कुरा हो कि मण्डलीले चाहिँ सुसमाचार प्रार्थना, सुसमाचार अनि बाइबल कलेज अनि विश्वासीहरूको आत्मिक वृद्धिको निम्ति प्रार्थना माग्नु चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि पछाडि चाहिँ अद्भुत डिभोसन छ, तपाईँहरूले जुन बुलेटिन पाउनु भएको छ त्यसमा चाहिँ होइन अद्भुत डिभोसन छ, त्यसलाई पनि पढेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। आउनुहोस् हामी मुख्य भाग वचनमा जानुभन्दा अगाडि एउटा छोटो सोचलाई हेर्नेछौँ, जुन चाहिँ हामी भजन सङ्ग्रह 25:5 मा हामी हेर्नेछौँ। यो चाहिँ दाउदको भजन हो, भजन सङ्ग्रह 25:5। यहाँ यस्तो छ, मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। दिनभरि तपाईँको बाटो म हेर्दछु। अनि यहाँ दाउदले भन्छन् कि पहिलो कुरा, मलाई चाहिँ तपाईँको सत्यतामा डोर्याउनुहोस्। यो आज प्रत्येक विश्वासीसँग एउटा प्रार्थना यो हुनुपर्छ कि हे परमेश्वर पिता, मलाई तपाईँको सत्यतातिर चाहिँ डोर्याउनुहोस्। यो तपाईँ र मेरो जीवनको एउटा अठोट पनि हुनु आवश्यक छ कि हामी चाहिँ परमेश्वरको सत्यताप्रति चाहिँ डोर्याइनु आवश्यक छ। अनि दाउदले दोस्रो कुरा भन्छन् कि मलाई चाहिँ सिकाउनुहोस्। मलाई डोर्याउने मात्रै होइन कि त्यो जुन बाटोमा तपाईँले डोर्याउनुहुन्छ त्यो बाटोमा म कसरी जिउनुपर्छ त्यो कुरा मलाई सिकाउनुहोस्, होइन त्यो कुरा चाहिँ मलाई सिकाउनुहोस् भनेर चाहिँ दाउदले भन्छन्। आज प्रत्येक व्यक्तिले चाहिँ येशू ख्रीष्टदेखि होइन यो बाइबलदेखि चाहिँ सिक्नु आवश्यक छ। होइन दाउदले चाहिँ दाउदको समयमा यो पुरा बाइबल थिएन, तर यो पुरा बाइबल दिनुहुने परमेश्वर चाहिँ उसको साथमा हुनुहुन्थ्यो। अनि उनले भन्छन् कि प्रभु मलाई तपाईँको सत्यतातिर डोर्याउनुहोस् र मलाई तपाईँले सिकाउनुहोस्। अनि उनले भन्छन् कि तपाईँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। अनि अन्तिममा उनले एउटा शब्दले अन्त गर्छन् कि यो पदलाई चाहिँ, दिनभरि म तपाईँको बाटो हेर्दछु। यस्तो लाग्छ कि उनले जीवनैभरि परमेश्वरलाई हेर्छन्। उसको दिनभरि चाहिँ अनि परमेश्वरले के भन्नुहुन्छ, म उहाँको आवाजलाई सुन्न चाहन्छु, उहाँले मलाई के सिकाउनुहुन्छ, उहाँको आवाजले मलाई कुन कुरातिर मलाई डोर्याउनुहुन्छ, म सुन्न चाहन्छु, म सिक्न चाहन्छु भनेर चाहिँ दाउदले भन्छन् कि कारण किनकि म तपाईँको बाटो हेर्दछु। जब म तपाईँको बाटोलाई हेर्दछु म निराशामा पर्दिनँ, म गहिरो धैर्यतामा पनि म निराशामा पर्दिनँ, कारण किनकि मलाई तपाईँले डोर्याउनुहुन्छ, मलाई तपाईँले सिकाउनुहुन्छ। त्यही भएर कारण हामी प्रत्येक व्यक्ति चाहिँ परमेश्वरको बाटो हेर्नु आवश्यक छ। आमेन। आउनुहोस् हामी मुख्य भाग वचनको निम्ति आदरणीय पास्टर रोशनज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई। तपाईँहरू सन्चै हुनुहुन्छ? आमेन। हुन्छ, हामी सबैजना एकसाथ भेला भएका छौँ र स्वागत छ सबैजनालाई। यसो गरौँ न, एकचोटि सबै एकअर्कालाई हेर्दै होइन, हामी एकअर्कालाई स्वागत गरौँ, ताली बजाउँ ल एकअर्काको लागि।
स्वागत छ तपाईँहरूलाई। हुन्छ, हामी परमेश्वरलाई महिमा दिन सक्छौँ होइन, एक किसिमले हामी हातहरू उठाउन सक्छौँ होइन, मण्डलीमा आउँदाखेरि प्रभु हामी धन्यवाद भन्न सक्छौँ होइन, प्रभु हामीलाई जीवित राख्नुभयो, वाह प्रभु धन्यवाद होइन, उहाँ महान हुनुहुन्छ होइन, परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, हालेलुया होइन, परमेश्वरको प्रशंसा होस् होइन। यो चाहिँ हाम्रो आचरण हो, यो चाहिँ हाम्रो विश्वासीको होइन एउटा धन्यवादी हृदय हो होइन। साँच्चै परमेश्वरले हाम्रो प्राणहरूलाई होइन, हाम्रो जीवनलाई, इभन हाम्रो शरीरलाई पनि पुनर्जीवित पार्नुहुन्छ होइन। जुन आत्माले येशू ख्रीष्टलाई बौराएर उठाउनु भयो होइन, त्यही आत्मा आज हामीभित्र बास गर्नुहुन्छ अनि उहाँले हाम्रो मर्ने शरीरलाई होइन, हाम्रो लल्याकलुलुक हुने, हाम्रो थकित हुने शरीरलाई पनि उहाँले पुनर्जीवित पार्नुहुन्छ अनि हामीलाई होइन जोस जाँगर दिनुहुन्छ। र आजको वचनमा हामी जानेछौँ र विशेष गरी आज हामी विश्राम भन्ने विषयमा सुन्नेछौँ र यो हप्ता अनि मलाई लाग्छ आउने हप्तामा पनि हामी विश्रामको विषयमा सन्देशहरू सुन्नेछौँ अनि आफ्नो मनहरू तयारी गर्न सक्नुहुन्छ तपाईँहरूले कि के हो त वास्तवमा विश्राम भनेको के हो होइन, जुन चाहिँ हामी आजको सन्देशमा हेर्नेछौँ। तपाईँहरूले मसँगै मत्ती 11:28 पल्टाउन सक्नुहुन्छ। मत्ती 11:28, 29 र 30 पदलाई हामी हेर्नेछौँ। अत्यन्तै प्रसिद्ध अनि प्रख्यात पद हो होइन, जुन चाहिँ हामी धेरैलाई थाहा छ होइन। यहाँ यस्तो छ, म पढ्न चाहन्छु। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू, वाह होइन। अनि यो पढ्दै गर्दाखेरि कस्तो लाग्छ होइन, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु होइन। यस्तो लाग्छ कि येशू ख्रीष्टले मलाई बोलाउँदै हुनुहुन्छ होइन। अनि तपाईँले पनि पढ्नुहुन्छ भने, यस वचनलाई सुन्नुहुन्छ भने अथवा लाग्छ कि येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ होइन। अनि अर्को अनुवादमा सायद होइन यस्तो हामी पाउँछौँ कि हे सबै थाकेका र बोझले दबिएकाहरू हो, वाह यो अत्यन्तै मिठो छ होइन र होइन। हामी सबै थाकेका र बोझले दबिएकाहरू हो होइन, म कहाँ आओ होइन, म तिमीहरूलाई विश्राम दिनेछु। अनि येशू ख्रीष्ट चाहिँ हामीले अस्तिको हप्ता भनेका थियौँ, उहाँ विश्राम दिनका प्रभु हुनुहुन्छ अनि उहाँले विश्राम दिन सक्नुहुन्छ किनकि उहाँ विश्राम दिनको प्रभु हुनुहुन्छ। अनि 29 पद, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा हलुको, मेरो जुवा सजिलो र मेरो भारी हलुका छ होइन। मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिको निम्ति र यो वचन जुन हामीले पढेका छौँ प्रभु, यसमा तपाईँको स्वर्गीय मनसाय, तपाईँको सोच विचारहरू अनि तपाईँको वचनहरू हालिदिनुहोस् प्रभु हाम्रो मनमा, हाम्रो हृदयमा। परमेश्वर हामी चाहन्छौँ तपाईँबाट हामी लिन चाहन्छौँ र हामीलाई डोर्याउनुहोस्, हामीलाई आशिष दिनुहोस् परमेश्वर। र हामी सायद थकित छौँ हाम्रो जीवनमा, हाम्रो वर्षहरूमा, सायद हाम्रो महिनाहरूमा अनि हाम्रो हप्ताहरूमा प्रभु, तर हामी तपाईँकहाँ आउँदछौँ, तपाईँले हामीलाई बोलाउनु भएको छ र हामी विश्राम पाउनेछौँ प्रभु। र यही अपेक्षा हामी राख्छौँ परमेश्वर। आजको वचनमा हामी सुन्नेछौँ प्रभु, हामीलाई अद्भुत अनि उचित ध्यानहरू दिनुहोस् परमेश्वर र आशिष दिनुहोस्। धन्यवाद छ, हामीलाई डोराउनुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, तपाईँहरू कतिजना थाक्नुहुन्छ?
सबैजना थाकिहाल्छ नि।
थाकिन्छ कि थाकिँदैन? वाह, हामी सबैजना थाक्छौँ होइन र? होइन, म पनि थाक्छु होइन। अनि हामी शरीरमा थकित हुन्छौँ, यो कस्तो प्रश्न हो होइन? हो, सबैजना थाकिन्छ नि होइन। हामी सबैलाई थाहा छ यो कुरा कि जस्तो थाक्नु भनेको के हो होइन, गल्नु होइन, एक किसिमले भारी बोकेर हिँड्नु भनेको के हो होइन। विशेष गरी हामी गाउँघरमा काम गर्ने मान्छेहरू त झन् भारीहरू होइन बोकुचाल गर्छौँ होइन, अनि उकालो ओह्रालो हामी हिँड्छौँ अनि हामी थाक्छौँ। हामीलाई थाहा छ लल्याकलुलुक हुनु भनेको के हो, सँगै बिसाउने कुरा के हो होइन, विश्राम गर्दाखेरि आराम गर्दाखेरि जुन आनन्द हुन्छ होइन, त्यो हामीलाई थाहा छ, हामी राम्रोसँग जान्दछौँ। तर सँगै यसले हामीलाई यो कुरा सिकाउँदछ होइन, जस्तो शरीरमा थाक्ने कुराले होइन हामीलाई यो कुरा सिकाउँदछ कि विशेष गरी हामी सबैभन्दा बढी चाहिँ हामी प्राणमा थकित हुन्छौँ होइन, हामी प्राणमा थकित हुन्छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ होइन, येशू ख्रीष्टले 29 पदमा भन्नुहुन्छ कि तिमीहरूलाई आफ्नो मनमा विश्राम पाउनेछौ। जब यो शब्दलाई हामी हेर्छौँ भने खासमा यसले भन्न खोजेको तिमीहरूले आफ्नो प्राणमा हैन, प्राणमा तिमीहरूले विश्राम पाउनेछौ भनेर उहाँले भन्नुहुन्छ। जस्तो विश्राम मानिसहरू अत्यन्तै हैन शरीरमा अत्यन्तै राम्रो विश्रामको अवस्थामा हुन सक्छन्। जस्तो म आराम गरेको छु हैन, म दिनभरि काम गरेको छैन, म सायद राम्रो हैन, म रातभरि सुतेँ हैन, उचित 8 घन्टा 10 घन्टा हैन जति सुत्नुपर्ने हो। विशेष गरी एउटा स्वस्थ मानिसलाई 8 घन्टाको सुताइ पर्याप्त हुन्छ हैन, निन्द्रा पुग्नको लागि हैन, शरीरलाई आराम दिनको लागि। अनि तर शरीरले अत्यन्तै राम्रो विश्राम पाए तापनि हैन मानिसहरूको प्राणले चाहिँ विश्राम नपाएको हुनसक्छ हैन, मानिसहरूको प्राण चाहिँ अत्यन्तै थकित हुनसक्छ। अनि कसलाई चाहिँ विश्राम चाहिन्छ अथवा कसलाई चाहिँ विश्राम चाहिँदैन र हैन, कसलाई चाहिँ विश्राम आवश्यक पर्दैन र हैन, अनि कसलाई विश्रामको आवश्यकता छ हैन, कसलाई चाहिँ वास्तवमा हामी भन्छौँ भने कसलाई चाहिँ विश्रामको आवश्यकता छैन होला यो संसारमा हैन। सबै मानिसहरू थाक्छन् हैन, सबै मानिसहरू गल्छन् अनि सबै मानिसहरूलाई विश्रामको आवश्यकता रहेको हामी पाउन सक्दछौँ। र येशू ख्रीष्टले यहाँ चाहिँ सारा संसारका मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ र उनीहरूको अवस्थालाई थाहा गरेर, किनकि यस पतित संसारमा हैन, एक किसिमले यो खसेको संसार भनेर हामी भन्छौँ, यो संसारमा सबै मानिसहरू थाकेका छन् हैन, चाहे जोसुकै होस्, चाहे जस्तोसुकै मानिस होस् हैन, कोही पनि नथाक्ने छैन हैन, सबै मानिसहरू थकित हुन्छन् हैन, सबैलाई विश्रामको आवश्यकता छ अनि सबै विश्रामको आवश्यकतामा छन्। र येशू ख्रीष्टको निमन्त्रणा चाहिँ यो सारा मानव दौडलाई हो। उहाँले भन्नुहुन्छ कि म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु हैन। येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि हैन, जब हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भने जो म कहाँ आउँछ हैन उसलाई म कुनै रीतिले इन्कार गर्ने छैन अथवा उसलाई म कुनै रीतिले अफाल्ने छैन हैन। यूहन्ना 5 अध्यायमा हामी देख्दछौँ। यदि कोही येशू ख्रीष्ट कहाँ आउँछ भने वास्तवमा येशू ख्रीष्टले सबै मानिसहरूलाई बोलाउनु भएको छ हैन, म कहाँ आओ। अनि उहाँले भन्नुहुन्छ कि हे सबै परिश्रम गर्ने र भारीले दबिएका, उहाँले भन्नुहुन्छ हे सबै भन्नुको मतलब तिमीहरू सबैजना परिश्रम गर्ने अनि भारीले दबिएका छौ हैन, म तिम्रो अवस्थालाई देख्न सक्छु, यसकारण तिमी म कहाँ आऊ भनेर उहाँले बोलाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि यदि कोही म कहाँ आउँछ भने हैन म उसलाई कुनै रीतिले अफाल्ने छैन। अनि एकजना महान प्रचारकले भन्नुभएको थियो कि नरकमा यस्तो कुनै मानिस हुने छैन जसले भन्ने छ कि म येशू ख्रीष्ट कहाँ गएँ अनि उहाँले मलाई इन्कार गर्नुभयो। वाह हैन, आज मानिसहरू हैन मरिरहेका छन्, उनीहरू नरकतर्फ लम्किरहेका छन् अनि येशू ख्रीष्टले उनीहरूलाई बोलाउनु भएको छ, येशू ख्रीष्टले उनीहरूलाई निम्तो दिनुभएको छ अनि उनीहरू येशू ख्रीष्ट कहाँ आउँदैनन्, यसकारण उनीहरू नरकमा हुनेछन् एक दिन। तर त्यहाँ मानिसहरू नरकमा एकजना पनि त्यस्तो मान्छे हुने छैन हैन जसलाई चाहिँ येशू ख्रीष्टले इन्कार गर्नुभयो, अह म तिमीलाई स्वीकार गर्दिनँ, अह तिमी म कहाँ आउन सक्दैनौ हैन, तिमी नरकै जाऊ भनेर भनेको एकजना पनि व्यक्ति त्यहाँ हुने छैन। अनि उनीहरूको गवाही हैन उनीहरूबाट हामी लिन्छौँ भने हैन, अनि म येशू ख्रीष्ट कहाँ गइनँ हैन, म येशू ख्रीष्ट कहाँ गइनँ हैन। यदि उनीहरू येशू ख्रीष्ट कहाँ गएका भए हैन उनीहरूलाई येशू ख्रीष्टले ग्रहण गर्नुहुने थियो हैन, उनीहरूलाई येशू ख्रीष्टले इन्कार गर्नुहुने थिएन। अनि यो चाहिँ सुन्दर कुरा, उहाँले सारा मानव दौडलाई हैन सबै मानिसहरूलाई उहाँले बोलाउनु भएको छ अनि निम्तो गर्नुभएको छ हैन। अनि यहाँ हामी देख्दछौँ हे सबै परिश्रम गर्ने हैन, यहाँ हामी परिश्रम गर्ने भन्नुको मतलब यहाँ अर्को नेपाली बाइबलमा हामी हेर्छौँ भने थाकेकाहरू भनेर भनेको छ। भन्नुको मतलब परिश्रम गर्ने भन्नुको मतलब कडा परिश्रम गर्नेहरू हैन, कडा मेहनत गर्नेहरू अथवा लल्याकलुलुक भएकाहरू हैन। उनीहरू शारीरिक रूपमा मात्रै होइन तर मानसिक र आत्मिक रूपमा पनि उनीहरू थकित छन् हैन, परिश्रम गरिरहेका छन् हैन। अनि आफ्नै प्रयासले हैन उनीहरू परिश्रम गरिरहेका छन् हैन, उनीहरूले काम गरिरहेका छन्, कार्य गरिरहेका छन् हैन, उनीहरू थाकेका छन् तर उनीहरूले नतिजा देखेका छैनन्। परिश्रम गर्नेहरू भन्नुको मतलब त्यो हैन, आफ्नै प्रयासले केही गरिरहेका तर नतिजा नदेखेका अनि विफलता मात्रै पाएर उनीहरू वाक्क भएका छन् हैन। कतिपल्ट हामी पनि आफैलाई यो अवस्थामा पाउँछौँ अनि आज संसारमा पनि हामी मानिसहरूलाई यो अवस्थामा पाउँछौँ कि मानिसहरू धेरै परिश्रम गरिरहेका छन् हैन, उनीहरू पसिना बगाउँछन्, उनीहरू मेहनत गर्छन् हैन, तर पनि उनीहरू सन्तुष्ट छैनन्, उनीहरूले विश्राम पाएका छैनन्। अनि येशू ख्रीष्टले मानिसहरूलाई देख्नुहुन्छ अनि भन्नुहुन्छ कि हे सबै परिश्रम गर्नेहरू, अनि त्यसपछि उहाँले भन्नुहुन्छ भारीले दबिएकाहरू, अर्थात् बोझले दबिएकाहरू हैन। बोझ भन्नुको मतलब भारी, मैले जति बोक्न सक्छु त्योभन्दा बढी मलाई बोकाइएको छ, क्षमताभन्दा बढी बोकेकाहरू हैन। मेरो क्षमताले म 50 केजी बोक्न सक्छु भने सायद त्यहाँ मलाई 200 केजी बोकाइएको छ हैन। अनि यस्तो लाग्छ कि त्यो भारीले मलाई थिचिराखेको छ हैन, कसैले बोक्नै नसक्ने बोझ तपाईँलाई बोकाएर हिँडाइराखेको छ हैन। अनि परमेश्वर बिनाको जीवन चाहिँ यस्तै हुन्छ प्रियहरू हैन। हामी परमेश्वर विहीन जीवन जिउन खोज्छौँ भने हामी सबै परिश्रम गर्नेहरू मात्र हुन्छौँ, हैन, भारी बोक्नेहरू मात्रै हुन्छौँ, भारीले दबिनेहरू मात्रै हुन्छौँ। हामीले कुनै रीतिले विश्राम पाउँदैनौँ, कुनै रीतिले हाम्रो प्राणमा हामी हैन शान्ति महसुस गर्दैनौँ, एउटा विश्राम हैन हलुकापन हामी महसुस गर्दैनौँ। अनि एक किसिमले हामीलाई सबै कुराले थिचेको जस्तो लाग्छ, हैन, सबै कुराले मिचेको जस्तो हामीलाई लाग्छ, हैन। एक किसिमले सबै कुरा मेरो टाउको माथि छ, हैन, मेरो बोझ, हैन, मेरो भारी यो गह्रौँ छ मलाई बोक्नको निम्ति। कतिपल्ट मानिसहरूको लागि यो जीवन गह्रौँ भइराखेको हुन्छ, हैन, उनीहरूलाई कहाँ लगेर यसलाई म टुङ्ग्याउँ, हैन, कहाँ लगेर म यसलाई अन्त गरौँ, कसरी म यो जीवन जिउँ, मेरो परिवारलाई, हैन, मेरो घरलाई, हैन, मेरो जिम्मेवारीलाई, हैन, म कसरी अगाडि बढौँ, म मेरो जीवनलाई नै कसरी जिउँ, हैन। अनि आज मानिसहरू संसारमा यही अवस्थामा हामी देख्छौँ, येशू ख्रीष्ट बिना उनीहरू आशाविहीन अवस्थामा रहेको हामी देख्न सक्दछौँ। अब के कुराले गर्दाखेरि चाहिँ मानिसहरू हैन यो बोझमा, हैन, परिश्रममा, हैन, यिनीहरू मानिसहरू अत्यन्तै विश्रामहीन अवस्थामा पुगेका छन् त, हैन? के कुराले चाहिँ यो हामी यसलाई अङ्ग्रेजीमा रेस्टलेसनेस भन्छौँ, हैन, रेस्टलेस भन्नुको मतलब विश्रामविहीन, हैन, आरामविहीन, हैन, चैनविहीन अवस्थामा चाहिँ हैन मानिसहरू पुगेको हामी देख्दछौँ। अब के कुराले, हैन, पहिलो कुरा हामी हेर्छौँ भने पापले, हैन, पापले मानिसहरूलाई विश्रामहीन अवस्थामा पुर्याएको छ, हैन। पापले साँच्चै मानिसहरूलाई दुःख दिइरहेको हामी पाउँदछौँ, हैन, र साँच्चै पापले हामीलाई दुःख दिँदछ, हैन। अनि वास्तवमा मानिसहरूले हैन पापविहीन जीवन कस्तो हुन्छ भन्ने कुरा चाख्न पाएका छैनन्, हैन। अनि हामी जन्मिँदाखेरि नै पापी जन्म्यौँ, हैन। बाइबलले भन्छ सबैले पाप गरेका छन्, हैन। आमाको गर्भदेखि नै म पापी भएर जन्मेँ अनि मलाई थाहा छैन, हैन। आज यो संसारमा भएका मानिसहरूलाई थाहा छैन पापविहीन जीवन जिउँदाखेरि कस्तो हुन्छ, हैन, कति हलुका त्यो जीवन छ, हैन, कति आनन्दमय त्यो जीवन छ, हैन, जुन चाहिँ पाप रहित जीवन। तर आज संसारमा मानिसहरूलाई पापले दुःख दिइरहेको छ, हैन। अनि कतिपल्ट हामी पनि त्यो दुःखलाई महसुस गर्छौँ कि पापले वास्तवमै मानिसहरूको विश्रामलाई हैन छिनेको हामी पाउँछौँ, हैन। पापले के गर्छ, यसले अभिलाषाहरू बढाइदिन्छ, हैन। अनि हामीलाई एउटा चाहनापछि अर्को चाहनातर्फ डोर्याउँदछ, हैन। अनि पापले एक किसिमले मानिसहरूलाई, हैन, पापले अनि त्यसको चाहनाहरूले, त्यसको इच्छाहरूले मानिसहरूलाई एक किसिमले मुसा जस्तै, हैन, एक किसिमले दौडाइराखेको छ, हैन, एक ठाउँदेखि अर्को ठाउँसम्म, हैन, एउटा कुरादेखि अर्को कुरासम्म, एउटा अभिलाषादेखि अर्को अभिलाषातिर, हैन, अनि एउटा इच्छादेखि अर्को इच्छा पुरा गर्ने, तर पनि म सन्तुष्टि छैन, तर पनि मेरो जीवनमा चैन छैन, हैन, म एउटा कुरापछि अर्को कुरामा गइरहेको छु तर मैले सन्तुष्टि पाउन सकेको छैन, अनि मेरो जीवन, मेरो चाहनाहरू, मेरो इच्छाहरू चाहिँ पुरा भएको छैन। अनि पापले चाहिँ यही गर्दछ, हैन, यसले प्रतिज्ञा गर्छ, तिमी यो कुरालाई लियौ भने तिमी खुसी हुनेछौ, तिमी सन्तुष्ट हुनेछौ। त्यसै अझ बढी असन्तुष्ट भएर पापले छोडिदिन्छ। वास्तवमा पापले जहिले पनि धेरै प्रतिज्ञा गर्छ तर केही पनि दिँदैन, हैन। अनि पापले तपाईँलाई त्यो ठाउँमा पुर्याएर छोडिदिन्छ जहाँ तपाईँ कहिल्यै जान चाहनुहुन्न, हैन। अनि यो चाहिँ अद्भुत कुरा हो, हैन। यो पापलाई हामी बुझ्न सक्दैनौँ एक किसिमले। अनि यही पापको दासत्वमा मानिसहरू रहेको हामी पाउँछौँ। मानिसहरू पापको दास छन्, हैन। उनीहरू पापले जे गर भन्यो, हैन, त्यही कुरा उनीहरू गर्छन्। अनि पापको कारणले गर्दाखेरि, हैन, आज मानिसहरूको विश्राम चाहिँ, हैन, छिनिएको छ। त्यसपछि, हैन, संसारले, हैन, संसारलाई म हेर्छु भने संसारमा विश्राम छैन, हैन, संसारमा आराम छैन, हैन। अनि संसारमा हामी के देख्छौँ, हैन, एक किसिमले संसारलाई हामी हेर्छौँ भने अझ बढी बेचैन हामी हुन्छौँ, हैन। यो जुन तरिकाले दौडिरहेको छ, हैन, जुन तरिकाले अगाडि बढिरहेको छ, अनि यसले जुन यो सांसारिक प्रणालीले, हैन, एक किसिमले जति कुराहरू हामीलाई जिउन सिकाउँछ, अनि यहाँ विश्राम छैन, हैन। अनि मानिसहरू संसारको ट्रेन्डलाई फलो गर्छन्, संसारको तौर तरिकाहरूलाई, संसारको प्रणालीहरूलाई, अनि उनीहरू एकपछि अर्को नयाँ उपायहरू ल्याउँदै आउँछन् र पनि उनीहरू अझै रित्तो, हैन, अझै खाली, हैन, अझै पनि विश्रामहीन अवस्थामा छोडिँदछन्, हैन। त्यसपछि यो संसारका धर्महरू, विश्वका धर्महरू अनि धार्मिक प्रणालीहरूले, हैन, आज मानिसहरूलाई थकाइराखेको छ। जस्तो भन्नुको मतलब के हो भन्दाखेरि यो संसारिक धर्महरूमा कुनै विश्राम छैन, हैन। यो संसारको धर्महरूले मुक्तिको प्रस्तावहरू लिएर आउँछ, हैन, यो गर त्यो गर, सायद तिमीले मुक्ति पाउनेछौ भनेर भन्छ। तर यो सांसारिक धर्मको प्रणालीहरूमा कुनै विश्राम छैन। जब हामी हाम्रो बाहिरको मानिसहरूलाई हेर्छौँ भने उनीहरू पूजा गर्छन्, हैन, अनि उनीहरू कहाँ जान्छन्, तीर्थयात्रा जान्छन्, हैन, मन्दिर बनाउँछन्, हैन, त्यसपछि बोका काट्छन्, हैन, अनि के के गर्छन्, हैन, उनीहरूको विभिन्न धार्मिक विधिहरू छ, प्रणालीहरू छन्, तर पनि उनीहरूले मुक्ति पाउँदैनन्, उनीहरूले पाएका छैनन्। अनि यो कुराहरू एक्जस्टेड छ, यो थकित पार्ने किसिमको छ, हैन। अनि आज संसारका सबै धर्महरू, एउटा क्रिस्चियनिटी मात्रै एउटा यस्तो धर्म हो, हैन, एक किसिमले एउटा यस्तो विश्वास हो जहाँ चाहिँ आएर हामीले विश्राम पाउँछौँ, हैन, जहाँ आएर हाम्रो सबै कामहरू अन्त हुन्छ, हैन। तर यो संसारको धर्महरूमा कहिल्यै काम अन्त हुँदैन, हैन, यहाँको विधि विधानहरूमा, यहाँको धार्मिक प्रणालीहरूमा कहिल्यै पनि कामहरू अन्त हुँदैन, हैन। त्यहाँनिर मात्र मागहरू छ, यो गर तिमी, त्यो गर, हैन, तिमी यहाँ जाऊ त्यहाँ जाऊ, यसको पूजा गर, हैन, यो माथि हेर्दाखेरि आकाशमा जे देखिन्छ अनि भुइँसम्म जे सबै छ ती सबैलाई उनीहरूले पूजा गर्छन्, हैन। तर पनि उनीहरूसँग विश्राम छैन, उनीहरूको काम कहिले सिद्धिएको छैन, हैन। तर यो चाहिँ सुन्दर कुरा छ कि हामी क्रिस्चियनहरूले येशू ख्रीष्टमा विश्राम पाएका छौँ। अनि संसारले, हैन, मैले भनिहालेँ, संसारिक प्रणालीहरूले, हैन, हामीलाई थकाएको, जस्तो कतिपल्ट, हैन, हाम्रो भविष्यको विषयमा के हुने हो, हैन, हामीलाई कतिपल्ट डर लाग्छ, हैन, म यो संसारलाई हेर्छु भने मेरो करियर, विशेष गरी जवान मानिसहरूको लागि, हैन, मेरा बोझहरू हुन्छन्, मेरो फ्यामिलीलाई, हैन, कसरी म के गर्दाखेरि म सुरक्षित हुन सक्छु, हैन, कसरी म मेरो परिवारको बोझलाई उठाउन सक्छु, हैन, अनि म सायद विदेश जाउँ कि यहीँ बसौँ, हैन, म पढाइ गरौँ कि, हैन, अथवा म कतै बाइबल कलेज आउनु पर्ने हो कि, हैन, अथवा म बाइबल कलेज गरेर मैले के पाउँछु या पाउँदिनँ, हैन। सो यो विभिन्न कुराहरू हुन्छ। संसारलाई जब हामी हेर्छौँ भने, हैन, धेरै कुराको, हैन, हामी चिन्ताहरू संसारमा देख्न सक्छौँ। अनि सँगै शरीरले, हैन, विशेष गरी क्रिस्चियनहरूको सबैभन्दा ठुलो शत्रु, हैन, हामीभित्रै छ, हैन, यो भनेको हाम्रो शरीर हो, हैन। सो शरीरमा कुनै विश्राम छैन। यदि तपाईँले शरीरलाई सुन्दै जानुभयो भने अनि यसलाई खुवाउँदै जानुभयो भने तपाईँ त्यो स्थानमा पुग्नुहुन्छ जहाँ कहिले तपाईँले विश्राम पाउनुहुने छैन। त्यसपछि अर्को छ शैतान, हैन। अनि शैतानको विषयमा येशू ख्रीष्टले भन्नुहुन्छ ऊ चोर हो, हैन, यूहन्ना 10:10, हैन, चोर त चोर्न, मार्न र नाश गर्न भनेर आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त जीवन पाउन् भनेर आएँ। अनि यो चाहिँ शैतान चाहिँ सबैभन्दा ठुलो, हैन, चोर हो, हैन। उसले चाहिँ मानव दौडको विश्रामलाई चोरेको छ, हैन, उसले मानव दौडको विश्रामलाई, हैन, चोरेको छ। अनि आदमबाट उसले मानव दौडको विश्रामलाई चोरेर लग्यो, हैन र, हैन, उसले धेरै कुराहरू चोरेको छ, धेरै बहुमूल्य थोकहरू, धेरै बहुमूल्य जीवनहरू, धेरै आनन्द, शान्ति र विश्रामहरूलाई चाहिँ, हैन, शैतानले चोरेको छ, हैन। अनि यो चाहिँ हामी अद्भुत देख्दछौँ कि पुरै ब्रह्माण्डभरि, हैन, पुरै ब्रह्माण्डमा हामी हेर्छौँ भने ऊ जति विश्रामहीन प्राणी अरू कोही पनि छैन, हैन। अनि हामी यहाँ विश्राम के कुराले हामी विश्राम रहित भएका छौँ भन्ने विषयमा कुरा गर्दैछौँ, हैन। अनि यो पनि अर्को व्यक्ति हो, हैन, यो हाम्रो शत्रु हो शैतान, जसले हाम्रो प्राणमा भएको विश्रामलाई, जसले परमेश्वरले दिनुभएको विश्रामलाई चोरेर लैजाने काम गर्दछ, हैन। अनि ऊ जति विश्रामहीन प्राणीहरू कोही पनि छैन, हैन। शैतानसँग कुनै विश्राम छैन, हैन। कतिपल्ट उसले प्रतिज्ञा गर्छ, म तिमीलाई सहायता गर्छु, हैन, म तिमीलाई सहायता गर्छु, हैन। अनि अस्ति पहिला पहिलाको सन्देशमा हामीले भनेका थियौँ कि शैतानले पनि हामीलाई केही कुरा दिन्छु भनेर प्रतिज्ञा गर्छ, तर यदि हामी उसको अफरलाई लिन्छौँ भने, हैन, यदि हामी शैतानलाई सुन्छौँ भने उसँग के छ? उसँग केही पनि छैन, ऊ रित्तो हात छ, हैन, उसँग कुनै विश्राम छैन, हैन। अनि हामी अयुबको पुस्तकमा गएर हेर्छौँ भने परमेश्वरले उसलाई सोध्नुहुन्छ, ए शैतान, हैन, तँ कहाँबाट आएको होस्? अनि उसले भन्छ कि म यस पृथ्वीमा, हैन, यताउता डुल्दै, हैन, यताउता डुल्दै अनि घुमफिर गर्दै आएको हुँ भनेर उसले जवाफ दिन्छ। त्यसको मतलब के हो थाहा छ? ऊ पृथ्वीमा यताउता डुल्दै, हैन, भौतारिँदै ऊ हिँडिराखेको छ, हैन। अनि उसको लागि विश्राम गर्ने कुनै ठाउँ छैन, किनकि उसले आफ्नो घरलाई त्यागेको छ। परमेश्वरले उसलाई फ्याँकिदिनु भयो किनकि उसमा अधर्म पाइयो। अनि आज ऊ यस पृथ्वीमा छ, हैन, ऊ भौतारिँदैछ, ऊ डुल्दैछ, ऊ हिँड्दैछ। यसलाई हामी वन्डरिङ भनेर भन्दछौँ। भन्नुको मतलब आज संसारमा मानिसहरू यस्तै छन्, उनीहरू एक ठाउँदेखि अर्को ठाउँ जान्छन्, यहाँ पो असल छ कि, हैन, त्यहाँ पो असल छ कि, सायद म अमेरिका गएँ भने, सायद म अस्ट्रेलिया, म क्यानाडा गएँ भने, म युरोप गएँ भने, हैन, सायद मैले त्यहाँ विश्राम पाउँछु। हैन, आज मानिसहरू त्यसरी नै भौतारिराखेका छन्। अनि यो प्राणीले पनि मानव दौडमा यही बिउ रोपेको छ प्रियहरू। अनि उसले चाहन्छ कि मानव दौडहरू विश्राममा नआउन्, हैन, उनीहरूले विश्राम नपाउन्, हैन। अनि उसको लागि विश्राम गर्ने कुनै स्थान छैन, ऊ घरविहीन हो, होमलेस भनेर भन्छौँ नि हामी, घरविहीन, हैन। नि उसले परमेश्वरको घरलाई त्यागेको छ। यसकारण परमेश्वरका मानिसहरूको विश्रामलाई पनि उसले चोर्न चाहन्छ अनि आफू जस्तै विश्रामहीन उसले बनाउन चाहन्छ, आफू जस्तै रेस्टलेस, हैन, आफू जस्तै भौतारिँदै हिँड्ने एउटा डुलुवा जस्तो, हैन, काहीँ पनि विश्राम नपाउने व्यक्ति उसले मानव दौडलाई बनाउन चाहन्छ, हैन। यसकारण त्यहाँ धेरै चिन्ताहरू छन्, त्यहाँ धेरै एन्जाइटीहरू, त्यहाँ धेरै डिप्रेसनहरू, त्यहाँ धेरै मानसिक बिरामीहरू हामी देख्दछौँ कि आज मानिसहरूले यो कुरासँग सङ्घर्ष गरिरहेका छन्। किन भन्दाखेरि मानिस पतित छ, मानिसले पाप गरेको छ, त्यसपछि मानिससँग शत्रुहरू छन् अनि यो शैतानले त्यही गर्छ, हैन। अनि क्रिस्चियनहरूलाई मात्र उसले सताउँदैन हैन, न अविश्वासीहरू त झन् उनीहरूको उसको खुला हतियारहरू हुन् हैन। उसले धेरैको जीवनहरूलाई हैन, आज हामी देख्दछौँ दुष्ट आत्माहरूले कतिको मानिसहरूको जीवनलाई कैद गरेर राखिदिएको छ हैन। उनीहरूको विश्रामलाई, उनीहरूको प्राणमा हैन कुनै आनन्द छैन, खोक्रो बनाइदिएको छ हैन। उनीहरूमा केही मूल्यवान कुरा छ भने, केही असल थोक छ भने त्यसलाई पनि उसले चोरेर लगेको छ। अनि यो चाहिँ शैतान हो, ऊ चोर्न, मार्न र नाश गर्न आउँछ। उसले बहुमूल्य जीवनहरू नाश गर्छ। उसले मानिसहरूको विश्रामलाई, मानिसहरूको आनन्दलाई, मानिसहरूको शान्तिलाई चाहिँ विश्राम गर्छ, विनाश गर्छ हैन। अनि यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ हैन। सँगै मेरो प्राणमा हैन म कतिपल्ट विश्राम पाउँदिनँ, मेरो प्राण आवाज निकालिराखेको छ हैन। यसलाई हामी प्राणको आवाजहरू भन्छौँ हैन। अनि यसले धेरै हैन विश्रामहीन कुराहरू हैन उत्पादन गरिरहेको छ। मेरो प्राणले हैन आनन्द पाउँदैन, चैन पाउँदैन। अनि किन यस्तो हुन्छ भन्दाखेरि हैन हामीसँग विश्रामलाई चोर्ने कुराहरू हामीसँग धेरै छन्। त्यसपछि उहाँले भन्नुहुन्छ कि भारीले दबिएकाहरू हैन, अनि त्यसपछि विश्राम नपाउनेहरू, जस्तो परिश्रम गर्ने र भारीले दबिएकाहरू, के कुराले हाम्रो विश्रामलाई रोकेको छ। अनि सँगै हामी देख्दछौँ कि मानिसहरू धेरै कुराहरूले दबिएका छन्, जस्तो धेरै बोझहरूले मानिस दबिएका छन्, थिचेका छन्। जस्तो कोही मानिसहरू रोगले गर्दाखेरि हैन दबिएका छन्, कोही गरिबीले गर्दाखेरि हैन, यो भारी कतिपल्ट हैन मेरो ऋण धेरै छ हैन, यसकारण मेरो प्राणमा हैन चैन छैन, मेरो प्राणमा आनन्द छैन हैन, म भारीले दबिएको छु हैन, यस्तो छ कि म यसलाई बोक्न सक्दिनँ। कतिपल्ट दुर्व्यवहारले गर्दाखेरि हैन, समाजमा हुनसक्छ, घर परिवारमा हुनसक्छ हैन, अनि मानिसहरू अत्यन्तै हैन पीडित हामी देख्दछौँ हैन। कतिपल्ट बलात्कार, हत्या, हिंसा हैन, अनि कतिपल्ट राजनीतिक कुराहरू हैन, त्यसपछि हैन थिचोमिचोहरू हैन, हृदय टुटाइहरू, यी सबै कुराहरूले गर्दाखेरि मानिसहरूले दबिएको हामी पाउन सक्दछौँ। अनि सँगै यो पुस्तालाई जब हामी हेर्छौँ भने हैन, अहिलेको यो जेनेरेसन हैन, एक किसिमले हाम्रो युग भनेर हामी भन्न सक्छौँ। हाम्रो युगमा जुन समयमा हामी जिउँदैछौँ यो समयमा अत्यन्तै धेरै हैन हाम्रो प्राणहरू थकित भएको छ हैन। अनि हामीलाई लाग्छ कि हामी एउटा कुरादेखि अर्को कुरामा जान्छौँ भने त्यसले हैन हामीलाई सायद विश्राम दिन्छ भनेर, तर त्यसले हामीलाई विश्राम दिँदैन हैन। अनि यी अनेकौँ कारणहरू छन् जसले गर्दाखेरि मानिसहरू बोझले दबिएका छन् हैन, थकित छन्, चिन्तित छन्, अनि फिक्रीमा छन्। अनि सबै मानिसहरू विश्राम पाउन सङ्घर्ष गरिरहेका छन्, तर उनीहरूले पाउन सकिरहेका छैनन्। तर अब येशू ख्रीष्टले भन्नुहुन्छ हैन, अनि हामी यहाँ दुखित हुनको निम्ति छैनौँ। यो समस्या हो, यो ठुलो पीडा हो, तर येशू ख्रीष्टले बोलाउनुहुन्छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू, म कहाँ आओ? वा हैन, म उहाँ कहाँ जान जरुरी छ हैन। अनि येशू ख्रीष्टले बोलाउनुहुन्छ भने हामी उहाँ कहाँ जान जरुरी छ। अनि म तिमीहरूलाई विश्राम दिनेछु हैन, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु हैन। जस्तो मेरो लागि यो मेरो भारी गह्रौँ छ भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँ येशू ख्रीष्ट कहाँ जानुहोस् हैन। मेरो क्षमताभन्दा बाहिरको कुरालाई म बोकिराखेको छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ येशू ख्रीष्ट कहाँ जानुहोस्। अनि उहाँ तपाईँ भन्नुहुन्छ कि म थाकिसकेँ, अनि कतिपल्ट म जीवन जिउँदाखेरि जिउँदा जिउँदा थाकिसक्छु होइन। अनि यस्तो हुन्छ कतिपल्ट जीवनका विवरणहरूमा हामी थाक्छौँ होइन, दिन दिन प्रतिदिन त्यही कुराहरू गर्ने होइन। कतिपल्ट हामी काम गर्छौँ भने होइन, जब गर्छौँ भने एउटै कुरा होइन कति गरिराख्नु होइन। अनि कतिपल्ट होइन हाम्रो दैनिकीहरूमा प्रभु म थाकिसकेँ होइन, कतिपल्ट म केही पनि नगरी बस्न मलाई मन लाग्छ, प्रभु म केही गर्दिनँ होइन, म थाकिसकेँ होइन। कतिपल्ट बाइबल पढ्दाखेरि पनि कतिपल्ट होइन पढाउने, सिकाउने होइन, त्यसपछि सेवकाई होइन, अनि सबै कुराहरू विवरणहरू डिटेल्सहरू होइन, कतिपल्ट हामी अत्यन्तै थकित हुन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ कम आऊ तिमी, होइन तिमीलाई मैले गर भनेको छु नि, तिमी म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु होइन, अनि म तिमीलाई विश्राम दिनेछु। अनि यो चाहिँ हामी सबैको आवश्यकता हो होइन। हामी येशू ख्रीष्ट कहाँ जान जरुरी छ, अनि उहाँ कहाँ गएर हामी बिसाउन जरुरी छ। अनि सँगै संसारमा हामी मानिसहरूलाई देख्छौँ कि उनीहरूले मुक्ति पाउन यति प्रयास गरिरहेका छन् होइन, उनीहरू राम्रो हुन होइन, आशिष पाउन होइन, एक किसिमले होइन उनीहरूको राम्रो होस् भलो होस् भनेर होइन उनीहरू यति प्रयास गरिरहेका छन् कि होइन, उनीहरू यति परिश्रम गरिसकेका छन् कि उनीहरूलाई थाहा छैन उनीहरू कति थकित छन् भनेर। तर येशू ख्रीष्टलाई थाहा छ तिमी थकित छौ अनि तिमी विश्रामहीन छौ, अनि म तिमीलाई विश्राम दिन चाहन्छु। होइन, जब हामी येशू ख्रीष्टको निमन्त्रणालाई स्वीकार गर्छौँ, जब हामी येशू ख्रीष्ट कहाँ पुग्छौँ, हाम्रो प्राणले विश्राम गर्छ। अनि यही कुरालाई हामी येशू ख्रीष्टको निमन्त्रणालाई स्वीकार गरेर हामी यहाँ छौँ अनि हामी यहाँ कुर्सीमा बसिरहेका छौँ, हामी मण्डलीमा छौँ भने यसको अर्थ यो हो कि हामीले येशू ख्रीष्टको निमन्त्रणालाई स्वीकार गरेका छौँ होइन। अनि यो चाहिँ सुन्दर छ होइन। अनि जब परमेश्वरले मानिसलाई बनाउनु भयो होइन, कहिले परमेश्वरले मानिसलाई बनाउनु भयो?
छैटौँ दिनमा हैन, हामी उत्पत्तिमा देख्दछौँ हैन। अनि त्यस दिन जतिखेर सबै कामहरू समाप्त भइसकेको थियो, परमेश्वरले मानिसलाई छैटौँ दिनमा बनाउनु भयो। त्यसको मतलब यो हो कि त्यतिखेर परमेश्वरले मानिसलाई बनाउनु भयो जतिखेर सबै कामहरू सिद्धिएको थियो। यसलाई हामी सिद्धिएको कार्य भन्न सक्छौँ। अनि मानिस परमेश्वरको विश्रामभित्र सिधै प्रवेश गर्यो, किनकि परमेश्वरले सातौँ दिनमा चाहिँ आफ्नो सबै कामहरूबाट विश्राम लिनुभयो हैन। सातौँ दिन हैन, एक किसिमले हामी देख्दछौँ कि छैटौँ दिनसम्म पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो, पाँचौँ, छैटौँ, अनि उहाँले भन्नुहुन्छ साँझ पर्यो, बिहान भयो, अनि छैटौँ दिन हैन, पहिलो दिन, दोस्रो दिन, अनि बाइबलमा हामी त्यो देख्दछौँ। तर सातौँ दिनको विषयमा परमेश्वरले केही पनि भन्नुहुन्न। त्यहाँ कुनै साँझ पर्यो अनि बिहान भयो छैन। अनि परमेश्वरले मानिसलाई जब बनाउनु भयो हैन, परमेश्वरले मानिसलाई बनाएपछि ऊ चाहिँ काम सिद्धिएको अवस्थामा ऊ सृष्टि गरिएको थियो। अनि परमेश्वरले मानिसलाई बनाउनुको उद्देश्य यो हो कि ऊ सिधै परमेश्वरको विश्रामभित्र प्रवेश गरोस् हैन, उसले काम गर्नु नपरोस् हैन। परमेश्वरले मानिसलाई बनाउँदाखेरि हामीलाई काम गर्नको लागि बनाउनु भएको थिएन। अनि पहिलो दिनमै एक दिनमा परमेश्वरले मानिसलाई बनाउनु भएको भए हैन, 6 दिनसम्म हामी परमेश्वरलाई सहायता गर्न सकौँ, ओ मानिसले मलाई हेल्प गरोस्, मानिसले मलाई सहायता गरोस्, उसले मलाई काममा सघाओस् भनेर परमेश्वरले मानिसलाई बनाउनु भएन। तर उहाँले मानिसलाई छैटौँ दिनमा बनाउनु भयो। तपाईँलाई थाहा छ तपाईँ विश्रामको निम्ति बनाइनु भएको, तपाईँको प्राण विश्रामको निम्ति बनाइएको, अनि तपाईँ र हामी आराम गर्नको लागि परमेश्वरको सृष्टिमा उहाँको विश्रामभित्र, अनि सातौँ दिन उहाँले विश्राम लिनुभयो अनि उहाँको विश्रामभित्र प्रवेश गरौँ भनेर परमेश्वरले हामीलाई बनाउनु भयो। अनि परमेश्वरले हामीलाई सृष्टि गर्नु, परमेश्वरले भन्नुभयो कि मानिसलाई म कुनै काम अराउन चाहदिनँ, अनि उसले कार्य गर्नु पर्दैन हैन, अनि मैले उसको लागि सबै कुरा गरिसकेँ, सबै कुरा तयार छ, अब तिमी मेरो आरामभित्र, मेरो विश्रामभित्र प्रवेश गर हैन, किनकि तिमी मेरो सृष्टिको मुकुट हौ, तिमी अद्भुत छौ, तिमी मेरो सृष्टिमा मेरो स्वरूपमा सृष्टि गरेका छौ, अनि तिमी अत्यन्तै अत्यन्तै असल छौ। अनि उहाँले भन्नुहुन्छ कि तिमी अति असल छौ हैन, अनि तिमीले हार्डवर्क गरेको, लेबर गरेको हैन, एक किसिमले परिश्रम हैन, मेहनत गरेर हैन, पसिना बगाएको, समस्यामा परेको हैन, विश्रामविहीन भएको हैन, भौतारिँदै हिँडेको हैन, विचलित भएको म चाहदिनँ। परमेश्वरले मानव दौडलाई बनाउनुको उद्देश्य त्यो थिएन प्रियहरू हैन। आज हामी पसिना काट्छौँ हैन, हाम्रो पसिना बग्छ हैन। एक किसिमले पास्टर राजनले एक दुई हप्ता अगाडि अत्यन्तै सुन्दर तरिकाले वचन प्रचार गर्नुभएको थियो कि हामी पसिना काट्छौँ धेरै हैन। नि एक किसिमले हैन आफू कसरत गरेर पसिना काट्नुभन्दा नि हार्डवर्क गरेर हैन, एक किसिमले हामी खन्जोत गर्छौँ, मेहनत गर्छौँ, चाहे त्यो जुनसुकै किसिमको खन्जोत किन नहोस् हैन, हामी मेहनत गर्छौँ, हामी पसिना बगाउँछौँ अनि हामी विचलित हुन्छौँ, हाम्रो प्राणमा हामी थकित भएको महसुस गर्छौँ हैन। अनि कहाँ कहाँ पुगेर यो सबै कुरा, कहाँबाट यो सबै कुरा के भयो र हामी अचानक मानव दौड चाहिँ विश्रामहीन अवस्थामा आइपुग्यौँ। हामीलाई थाहा छ उत्पत्ति 3 अध्याय जहाँ चाहिँ संसारमा पाप प्रवेश गर्यो अनि सबै कुराहरू हैन, सबै कुरा ड्यामेज भयो, सबै कुरा बिग्रियो हैन, एक किसिमको सबै कुरा हामीले गुमायौँ हैन, धेरै कुराहरू हामीले गुमायौँ हैन। अनि एउटा भगुवा अथवा एउटा बेचैन प्राणीले बगैँचामा प्रवेश गर्यो, त्यसपछि हामीले सबै कुरा गुमायौँ वा हैन। अनि आदमलाई परमेश्वरले विश्रामभित्र प्रवेश गराउनु भएको थियो सातौँ दिनमा हैन, परमेश्वरले विश्रामभित्र प्रवेश गराउनु भयो अनि उनीहरू परमेश्वरको विश्राममा थियो, उनीहरूले केही पनि काम गर्नु पर्दैन थियो बगैँचामा, उनीहरूको अद्भुत जीवन थियो, तर उनीहरूले एकैछिनमा त्यसलाई गुमाए। हेर्नुहोस् त, वाह हैन, एउटा भगौडा त्यहाँ आयो हैन, एक किसिमले भगुवा भन्छौँ हैन त्यसलाई हैन, एउटा बेचैन प्राणी, त्यो डुली हिँड्ने प्राणी त्यहाँ आयो र उसले आदमसित बातचित गरेर, हब्बासित बातचित गरेर त्यसो सबै कुरा कलाप्स भयो, सबै कुरा गयो हैन। एक किसिमले हामीले गुमायौँ हैन, हामीले विश्रामलाई गुमायौँ हैन। शैतान आयो अनि परमेश्वरको विश्रामलाई मानिसबाट चोरेर लग्यो हैन, अनि मानिसले परमेश्वरको विश्रामलाई गुमायो, उसले पाप गर्यो हैन। अनि हामी आज अहिले यो अवस्थामा छौँ हैन, हामी थकित छौँ हैन, अनि हामी विश्रामविहीन अवस्थामा छौँ। अब त्यस दिनदेखि यता हैन मानिसले परिश्रम गरिराखेको छ, मानिसले काम गरिराखेको छ, मानिसले पसिना काटिराखेको छ, मानिसले कडा मेहनत गरिराखेको छ, मानिस बोझले दबिएको छ हैन। नि तबसम्म हैन, तबसम्म यो कुरा चलिरह्यो हैन, जबसम्म परमेश्वर स्वयं यस पृथ्वीमा आउनु भएन र उहाँले भन्नु भएन कि यस सबै परिश्रम गर्ने र बोझले दबिएका हो हैन, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। वा, येशू ख्रीष्टलाई थाहा छ तपाईँको अवस्था, येशू ख्रीष्टलाई थाहा छ हाम्रो अवस्था कि हामी कति गह्रौँ भारी बोकेर हिँडिरहेका छौँ हैन, हाम्रो जीवनका बोझहरू हैन कति गह्रौँ छौँ, येशू ख्रीष्टलाई थाहा छ हैन। अनि येशू ख्रीष्ट आउनुभयो अनि उहाँले हामीलाई हैन प्रेम गर्नुभयो अनि हाम्रो अवस्थालाई उहाँले देख्नुभयो हैन। अनि उहाँ यहाँ एउटा शब्द छ जस्तो अनि म तिमीहरूलाई विश्राम दिनेछु। यो विश्राम भन्ने शब्दलाई हामी अध्ययन गरौँ होइन। जस्तो यो अङ्ग्रेजीमा हामी यसलाई रेस्ट भन्दछौँ, अनि ग्रिकमा हामी यसको अर्थलाई अध्ययन गर्छौँ भने अर्थ चाहिँ यस्तो हुन्छ कि रिकभर गर्नु। यो विश्राम भन्नुको मतलब कि यो हो कि रिकभर गर्नु अथवा पुनर्स्थापित गर्नु, पुनर्स्थापना गर्नु, रिस्टोर गर्नु भन्नुको मतलब जे कुरा तिमीले गुमाएका छौ त्यो म तिमीहरूलाई फिर्ता गरिदिनेछु। विश्राम भनेको मतलब त्यो, जे कुरा तिमीले गुमाएका छौ त्यो म तिमीलाई फिर्ता गरिदिनेछु, अर्थात् रिस्टोर गरिदिनेछु। साधारण रूपमा हामी बुझ्न सक्छौँ कि जस्तो हामी भारी बोकेर आयौँ होइन, अनि तलदेखि खोलादेखि होइन माथि यहाँ घरसम्म आइपुग्यौँ, त्यसपछि अत्यन्तै लखतरान भयो भने त्यसपछि हामीले बिसायौँ होइन, भारी बिसायौँ, त्यसपछि हामीले विश्राम गऱ्यौँ, त्यसपछि के हुन्छ, हाम्रो शक्ति फर्केर आउँछ होइन र, हामी आराम गर्छौँ, त्यसपछि हाम्रो शक्ति बिस्तारै होइन हामी कहाँ फर्केर आउँछ। त्यो भनेको के पुनर्स्थापित हुन्छ हाम्रो बल होइन, हामी फेरि ताजा हुन्छ जब हामी आराम गर्छौँ, विश्राम गर्छौँ। अनि येशू ख्रीष्टले यहाँ विश्राम दिन्छु भनेर भन्दै हुनुहुन्छ भने म तिमीलाई रिस्टोर गर्छु, म तिमीलाई पुनर्स्थापित गर्छु। अनि यस संसारको सम्पूर्ण मानिसहरू परमेश्वरको विश्रामबाट बाहिर छन् होइन। अनि जुन स्थानका निम्ति उनीहरू बनाइएका थिए उनीहरू अर्कै स्थानमा छन्। अनि जब संसारमा पापले प्रवेश गर्यो होइन, अनि हामीले भन्यौँ कि होइन हाम्रो विश्राम गयो, त्यसपछि आफ्नो पद र स्थानबाट मानिस अहिले खसेको छ होइन। एक हिसाबले पतित भएर आफ्नो पद र स्थानलाई अनि विश्रामलाई होइन मानिसले गुमाएको छ होइन। अनि यसकारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो होइन, परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भयो होइन, जे कुरा मानिसहरूले गुमाएका थिए त्यसलाई पुनर्स्थापना गर्नको निम्ति होइन येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् त, हामीले अदनको बगैँचामा सबै कुरा गुमायौँ होइन। एक किसिमले मलाई जे परमेश्वरले मेरो हातमा दिनुभएको थियो त्यो मैले गुमाएँ होइन। मेरो हातमा परमेश्वरले केही दिनुभएको थियो, मैले तुरुन्तै के त्यो गुमाएँ होइन, छैन अहिले होइन, हामीले सबै कुरा गुमायौँ। अनि येशू ख्रीष्ट आउनुभयो अनि उहाँले पुनर्स्थापित गर्नुभयो। उहाँ यस भ्रष्ट संसारमा, पतित संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। अनि उहाँ एउटा पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा आउनुभयो। अनि उहाँ एउटा सिद्ध मानव उदाहरण उहाँले प्रस्तुत गर्नुभयो। उहाँ यस पृथ्वीमा हिँडुल गर्नुभयो अनि उहाँले मानिसहरूको बेचैनीलाई देख्नुभयो, मानिसहरू कति विश्रामविहीन अवस्थामा छन्, उनीहरूले परमेश्वरबाट दिएको कुराहरूलाई होइन कसरी गुमाएका छन्, उनीहरू कुन अवस्थामा पुगेका छन्, उहाँले निहाल्नु भएन। र येशू ख्रीष्टले जस्तो असल तरिकाले हाम्रो अवस्थालाई कसैले बुझ्न सक्दैन। अनि उहाँ आउनुहुन्थ्यो अनि उहाँ हेर्नुहुन्थ्यो भने उहाँले देख्नुहुन्थ्यो मानिसहरूको अवस्थालाई, अनि उहाँ रुनुहुन्थ्यो कतिपल्ट अनि कि पापले मानिसहरूलाई कति दुःख दिएको छ होइन, मृत्युले होइन, त्यसपछि यो जीवनमा भएका चिन्ताहरूले, फिक्रीहरूले होइन, मानिसहरू जुन बन्धनमा छन् होइन, यसले कति दुःख दिएको छ होइन, येशू ख्रीष्टले देख्नुभयो। अनि पापको कारणले मानिसहरूले के गुमाएका छन् अनि त्यसलाई येशू ख्रीष्टले देख्नुभयो अनि त्यसलाई पुनर्स्थापना गर्नको निम्ति उहाँ क्रुससम्म जानुभयो। वाह होइन, अनि यो चाहिँ अद्भुत छ कि उहाँ क्रुसमा जानुभयो होइन, उहाँले हामीले गुमाएका सबै कुराहरूलाई पुनर्स्थापना गर्नको निम्ति होइन। नि के के कुरा हामीले गुमाएका छौँ भनेर मैले सोच्दै थिएँ। जस्तो पापको कारणले हामीले के के कुरा गुमाएका छौँ। पहिलो कुरा हामीले जीवन गुमाएका छौँ। वाह, हामी मृत्यु हामीसँग छ, हामीले जीवन गुमाएका छौँ, हामी सबैजना नरक जाँदैछौँ पापको कारण होइन। अनि विश्राम हामीले गुमायौँ होइन, हामीसँग विश्राम छैन, हाम्रो प्राणमा होइन विश्राम छैन। अनि शक्ति सामर्थ्यलाई हामीले गुमायौँ होइन, परमेश्वरसँगको सङ्गतिलाई हामीले गुमायौँ होइन। एक किसिमले हाम्रो लागि जीवन हामीले गुमायौँ, हामी सधैँभरि बाँच्दैनौँ, हामी एक दिन मर्छौँ होइन। अनि हामी गुमाउनमा अत्यन्तै एक्सपर्ट छौँ होइन, हामी गुमाउनमा एक्सपर्ट छौँ। परमेश्वरले हामीलाई केही कुरा दिनुहुन्छ, आदमलाई परमेश्वरले केही कुरा दिनुभयो, एकैछिनमा आदमले गुमाए अनि कथा अत्यन्तै छिटो परिवर्तन भयो होइन। अनि हामी पनि धेरै कुराहरू गुमाउँछौँ होइन। येशू ख्रीष्टले होइन केही कुरा हामीलाई कहिले केही कुरा हराउनु भएको छ, जस्तो मैले कतिपल्ट बाइकको चाबी हराएको छु होइन, अनि भेटेको पनि छु होइन। अनि त्यो गुमाउँदाखेरि होइन, हराउँदाखेरि चाहिँ अत्यन्तै होइन पीडा हुन्छ होइन, एक किसिमले आत्तिन्छौँ हामी होइन। अनि तर अब यदि हामी हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भने होइन केही कुरा पनि हामी यस्तो कुरा छैन जुन हामीले गुमाउँछौँ अनि फेरि फिर्ता पाउने छैनौँ। वाह होइन, आदमले सबैभन्दा ठुलो कुरा गुमाए, तर उनले येशू ख्रीष्टबाट त्यो फिर्ता पाए होइन, हामीले येशू ख्रीष्टबाट फिर्ता पायौँ। अनि जब हामी येशू ख्रीष्ट कहाँ जान्छौँ भने के हुन्छ होइन, कि हामी जान्छौँ प्रभु मसँग केही पनि छैन, अनि हामी भन्छौँ कि मेरो प्राणले तबसम्म विश्राम पाएन जबसम्म मैले येशू ख्रीष्टलाई भेटिनँ होइन। अनि प्रभु तपाईँले मलाई विश्राम दिनुहुन्छ, अनि तपाईँसँग के छ तपाईँले मलाई विश्राम दिनुहुन्छ? कसरी तपाईँले मलाई सहायता गर्न सक्नुहुन्छ? साँच्चै तपाईँले मलाई सहायता गर्नुहुन्छ? साँच्चै तपाईँले, होइन, हामी भन्न सक्छौँ एक किसिमले, प्रभु मैले जीवनमा गुमाएका सबै कुरा तपाईँले मलाई फिर्ता गरिदिन सक्नुहुन्छ? अनि उहाँले भन्नुहुन्छ, हो म सक्छु, होइन, म सक्छु। अनि हामी सोच्छौँ कतिपल्ट, जस्तो विशेष गरी जवान मानिसहरू पनि, अनि कतिपल्ट हामी वृद्ध मानिसहरू पनि, होइन, अनि कतिले रिग्रेट गर्छन् जीवनमा, मैले यो गरेँ, त्यो गरेँ, अनि मैले जीवनमा यो गुमाएँ, त्यो गुमाएँ, होइन, अनि मैले यदि त्यो गल्ती नगरेको भए अथवा त्यो जीवनमा त्यो गल्ती नगरेको भए सायद मेरो जीवन अर्कै हुन्थ्यो, होइन। अनि हामी कतिपल्ट रिग्रेट गर्छौँ, तर येशू ख्रीष्ट कहाँ हामी जान्छौँ अनि उहाँलाई भन्छौँ, प्रभु मैले ठुलो गल्ती गरेँ जीवनमा, अनि तर के तपाईँले त्यो फिर्ता गरिदिन सक्नुहुन्छ? अनि मैले धेरै जीवन, धेरै समयहरू मैले बर्बाद गरेँ, धेरै धेरै कुराहरू मैले वेस्ट गरेँ, तपाईँले दिनुभएका बहुमूल्य कुराहरूलाई मैले गुमाएँ प्रभु, छैन मसँग अहिले, होइन। आदम जस्तै प्रभु हामीले गुमायौँ, होइन, तपाईँले दिनुभएको स्वरूपलाई हामीले बिगाऱ्यौँ प्रभु, हामीले गुमायौँ त खोइ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीलाई फिर्ता गरिदिनेछु। जे कुरा तिमीले अदनको बगैँचामा गुमायौ त्यो कुरा म कलवरीमा फिर्ता गरिदिनेछु, कलवरी क्रुसमा, होइन, म तिमीलाई फिर्ता गरिदिनेछु, होइन। अनि येशू ख्रीष्टले त्यही गर्नुभयो। उहाँले भन्नुभयो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनेर। मतलब जे जति तिमीले गुमाएका छौ त्यो सबै म तिमीलाई फिर्ता गरिदिनेछु, त्यो सबै म तिमीलाई पुनर्स्थापित गरिदिनेछु। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, यसकारण तिमी आऊ, तिम्रो गह्रौँ भारी, तिम्रो बोझलाई ल्याऊ, होइन, अनि त्यसपछि त्यो मलाई देऊ, होइन, अनि त्यसपछि म तिमीलाई विश्राम दिनेछु, होइन, म तिमीलाई विश्राम दिनेछु। यो चाहिँ सट्टापट्टा हो। हाम्रो गह्रौँ बोझ, गह्रौँ भारी हामी येशू ख्रीष्टलाई दिन्छौँ, होइन, तिम्रो गह्रौँ भारी मलाई देऊ। यदि तिमीले केही कुरा बोकिराखेको छौ जुन तिमीलाई बोक्न गह्रौँ छ भने त्यो मलाई देऊ, तर मेरो सजिलो जुवा, मेरो हलुका भारी तिमीले ल्याऊ। अनि जब तिमीले यसो गर्नेछौ साँच्चै तिमीले आफ्नो प्राणमा विश्राम पाउनेछौ। अनि यही कुरा क्रुसमा भएको छ प्रियहरू, होइन। अनि हाम्रो पापलाई, हाम्रो ऋणलाई, हाम्रो बोझहरूलाई येशू ख्रीष्टले क्रुसमा लिनुभयो अनि उहाँको सजिलो कुरा, उहाँको धार्मिकता हामीलाई पहिराइदिनु भयो, होइन। त्यो गह्रौँ छैन, त्यो हलुका छ, होइन। उहाँको जुवा हामीलाई दिनुभयो, होइन। येशू ख्रीष्टले तपाईँको र मेरो पापलाई लिनुभयो। दोस्रो कोरिन्थी 5:21, होइन, त्यसलाई हामी आरोपण भन्छौँ, होइन। सट्टापट्टा उहाँले गर्नुभयो अनि उहाँले हाम्रो सबै पापलाई आफ्नै शरीरमा बोक्नुभयो, होइन, आफ्नै पाप जसरी उहाँले हाम्रो पापलाई लिनुभयो अनि उहाँले त्यो सबै पापको ऋण उहाँले तिरिदिनु भयो। अनि उहाँले भन्नुभयो, अब सिद्धियो, यूहन्ना 19:30, मतलब मैले तिम्रो पाप तिरिसिद्ध्याएँ, तिम्रो पापको ज्याला, तिम्रो गह्रौँ भारी जुन तिमीले कहिल्यै बोक्न सक्ने थिएनौ, होइन, मैले बोकिसिद्धाएँ। हेर्नुहोस् त, हाम्रो पापको भारी हामीले जीवनमा कहिल्यै बोकेर, होइन, बोक्न सक्ने थिएनौँ प्रियहरू। त्यो यदि हामीले बोकेको भए हामीसँगै रहन्थ्यो, होइन नि, हामी नरकमा हुने थियौँ। तर येशू ख्रीष्टले त्यसलाई बोक्नुभयो अनि उहाँले भन्नुहुन्छ, यदि तिमी म कहाँ आउँछौ भने म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई रिस्टोर गर्छु, म तिमीलाई पुनर्स्थापित गर्छु। अनि येशू ख्रीष्टले तपाईँ र मलाई पुनर्स्थापित गरिसक्नुभयो जब उहाँले अब सिद्धियो भनेर भन्नुभयो, होइन। जे मानव जातिले गुमाएको थियो अदनको बगैँचामा, होइन, क्रुसको बलिदानद्वारा सबै येशू ख्रीष्टले फिर्ता ल्याउनु भयो। त्यो फिर्ता मात्र होइन, अझ त्योभन्दा बढी, होइन, उहाँले तपाईँ र हामीलाई दिनुभएको छ। अब अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने, जब कुनै पापी मानिस आफ्नो पाप लिएर येशू ख्रीष्ट कहाँ जान्छ भने उसले जे जति गुमाएको छ त्यो सबै येशू ख्रीष्टले उसलाई फिर्ता गरिदिनुहुन्छ, होइन। पापबाट उसले छुटकारा पाउँछ, होइन। उसले जीवनलाई गुमाइराखेको थियो, पापको कारण ऊ नरक गइराखेको थियो, तर येशू ख्रीष्टले, होइन, येशू ख्रीष्टलाई विश्वास गरेको कारण उसले अनन्त जीवन पाउँछ, होइन। उसको गन्तव्य परिवर्तन हुन्छ अनि उसले आफ्नो प्राणमा विश्राम पाउँछ। अनि यो चाहिँ छुटकाराद्वारा, होइन, येशू ख्रीष्टले मानव जातिलाई विश्राम दिनुहुन्छ। वाह, छुटकाराद्वारा, होइन। अनि उहाँले भन्नुभएको छ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नु मतलब के हो? तिमी मलाई क्रुसमा भेट, तिमी मलाई कलवरीमा भेट, अनि त्यहाँ हामी एक सट्टापट्टा गरौँ, तिम्रो थोकहरू मलाई देऊ भने म मेरो विश्राम तिमीलाई दिन्छु। त्यसो जब हामीले मुक्ति पाउँछौँ त्यस दिनदेखि हाम्रो विश्राम सुरु भयो, होइन र? होइन, हामीले सबै कामहरूलाई अन्त गरौँ, होइन। हामीले अब मुक्ति पाउनको लागि कुनै काम गर्नु पर्दैन, कुनै प्रयास गर्नु पर्दैन, सक्यो, अब फिनिस, अब सिद्धियो, सिद्धिएको कार्य। अनि त्यो कार्यभित्र येशू ख्रीष्टले हामीलाई अब प्रवेश गराउनु भएको छ। त्यो कामभित्र हामी पसेका छौँ। अब विश्राम पाउन हामी येशू ख्रीष्ट कहाँ जान सक्छौँ, हामीले पाएका छौँ अनि हामी येशू ख्रीष्ट कहाँ जान्छौँ। अब कुनै मानिस, अब सबै मानिसहरूलाई उहाँले बोलाउनु भयो, अब सबै मानिसहरूलाई उहाँले मुक्ति पनि दिन सक्नुहुन्छ, होइन। छुटकारा, होइन, मुक्ति अनि विश्राम, होइन, अनन्त जीवन, सबै कामहरूबाट तिमीले, होइन, छुट्टी पाइसक्यौ, होइन, सबै तिम्रा मुक्तिका प्रयासहरूबाट, होइन, अब तिमीले कुनै पनि चिन्ता गर्न आवश्यक छैन, होइन, त्यो कुरा मैले तिमीलाई दिएको छु। अनि क्रिस्चियनिटीमा जति होइन विश्राम चाहिँ अन्त कतै छैन, होइन। हामी जुन विश्वासमा छौँ, हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ, होइन, जुन जीवन हामी जिइरहेका छौँ प्रियहरू, होइन, यहाँ जति विश्राम अन्त कतै पनि छैन। अब अन्तिममा उहाँले भन्नुहुन्छ कि मेरो जुवा आफूमाथि राख र मबाट सिक, होइन। हामीले सिक्न जरुरी छ। जस्तो हामी यो जुवा भन्ने शब्दलाई हामी हेर्छौँ भने त्यतिखेरको समयमा रब्बीहरू जो हुँदथे, होइन, यदि म कुनै रब्बीको शिक्षाको मातहतमा, एउटा गुरुको मातहतमा म जाँदैछु भने उहाँले जे जति शिक्षा सिकाउनुहुन्छ त्यसलाई चाहिँ जुवा भनिँदथ्यो, होइन। येशू ख्रीष्टले सिकाउने शिक्षा चाहिँ हलुका छ, उहाँको जुवा चाहिँ हलुका छ, होइन। त्यतिखेर अरू रब्बीहरू पनि थिए, फरिसीहरू, शास्त्रीहरू, जसको जुवा, जसको भारी गह्रौँ थियो, जसको शिक्षा अत्यन्तै गह्रौँ थियो, मानिसहरूले बोक्न सक्दैनथे। तर येशू ख्रीष्टको जुवा चाहिँ हलुका छ, होइन। अनि आफूमाथि राख अनि मबाट सिक भनेर उहाँले भन्नुहुन्छ। मेरो शिक्षा सिक अनि मेरो वचन सुन तिमी, होइन। अनि यसले तिम्रो प्राणमा, होइन, विश्राम दिन्छ। कतिपल्ट यदि हामी विश्वासीको रूपमा पनि हामी थकित छौँ, बेचैन छौँ, अनि यो हाम्रो लागि पनि हो प्रियहरू, होइन र? हामी जान सक्छौँ येशू ख्रीष्ट कहाँ। प्रभु तपाईँले भन्नुभएको छ, खोइ विश्राम, तपाईँले मलाई बोलाउनु भएको छ, म आएँ प्रभु, लिएँ मैले, हेर्नुहोस् मैले लिएर आएको छु, मसँग सब थोक छ, मसँग भएको यो भारी बोझहरू, होइन, म यता पनि थिचेको छु, यता पनि थिचेको छु, यता पनि मेरो भारी छ, अगाडि पछाडि मेरो चारैतिर, होइन, भारी अनि बोझहरू छ, प्रभु लिनुहोस्, होइन, लैजानुहोस् यसलाई, होइन, म भयो, मलाई पुग्यो, होइन, तपाईँले लिनुहोस् अनि तपाईँको हलुका भारी चाहिँ मलाई दिनुहोस्, होइन। अनि यो कुरा हामी पाउँदछौँ, होइन। यो कुरा जब हामी येशू ख्रीष्ट कहाँ जान्छौँ भने यो कुरा हामी पाउँदछौँ। यसकारण हामीले बिसाउन सिक्न आवश्यक छ। यसकारण हामीले, होइन, हाम्रो बोझहरू येशू ख्रीष्टलाई दिन आवश्यक छ। जसरी हामी बिसाएका छौँ, होइन, हामी सबैजना कुर्सीमा बसिरहेका छौँ, त्यसको मतलब के हो कि हाम्रो भारहरू, हाम्रो बोझहरू चाहिँ हामीले यो कुर्सीलाई दिइरहेका छौँ, होइन। कि असुरक्षित भएर, होइन, आधी चाहिँ मै बोक्छु, होइन, यसले मलाई थाम्छ कि थाम्दैन भनेर जब हामी त्यसरी असुरक्षित हुन्छौँ भने, होइन, हामी विश्राम पाउँदैनौँ। तर मेरो पुरै वेट, मेरो पुरै तौल, मेरो पुरै भारी मैले येशू ख्रीष्ट कहाँ छोडिदिन आवश्यक छ। के हामी येशू ख्रीष्टलाई भरोसा गर्न सक्छौँ? वा मेरो जीवनका सबै चिन्ता फिक्री, मेरो बोझहरू सबै येशू ख्रीष्टले ह्यान्डल गर्न सक्नुहुन्छ, उहाँले सबै लिन सक्नुहुन्छ, होइन? के हामी विश्वास गर्न सक्छौँ? जब हामी यसलाई बिसाउँछौँ, जब हामी यो भारीलाई बिसाउँछौँ, साँच्चै हाम्रो प्राणहरूमा हामीले विश्राम पाउनेछौँ। अनि हामी भन्नेछौँ, वाह प्रभु धन्यवाद, होइन, कि तपाईँले मेरो सबै बोझहरू लिनुभएको छ, प्रभु धन्यवाद। अनि हामी यही गर्नेछौँ, हामी बिसाउनेछौँ अनि विश्राम गर्नेछौँ अनि हामी आनन्दित हुनेछौँ। आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। साँच्चै प्रभु हाम्रो प्राणमा तपाईँले हामीलाई विश्राम दिनुहोस् र हामी बेचैन छौँ भने, हामी चिन्तित छौँ भने, अनि हामी थाकेका छौँ भने प्रभु, वास्तवमै हामी थाक्छौँ प्रभु, हामी असीमित छौँ प्रभु, हामी सीमित छौँ प्रभु, हाम्रो शक्तिमा, हाम्रो बलमा, तर तपाईँ असीमित हुनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ, तपाईँ कहिले थाक्नुहुन्न र तपाईँ कहिले लल्याक ललुक हुनुहुन्न र हामीलाई विश्राम दिनुहोस् प्रभु। अनि हामी साँच्चै त्यही विश्राममा प्रवेश गर्नको निम्ति बनाएका थियौँ प्रभु। हामी धन्यवाद दिन्छौँ, त्यो उद्देश्यलाई हामीले भेट्न सकौँ र आजको सङ्गतिलाई, बाँकी भागलाई हामी तपाईँको हातमा राख्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी